साथीहरू बुक कुरियरबाट ढिला आउने रहेछ कुरो बुझिहाल्नुभयो। त्यस कारणले सकेसम्म काठमाडौँ युनियन एजुकेसनको अफिसमै गएर आफ्ना नजिकका नातेदारहरूसँग सम्पर्क गरेर त्यहाँबाट ल्याएर गाडीमा पठाइदिनुहोस् भन्नु सबभन्दा तपाईँलाई सहज उपाय त्यही हो। हो हेर्नु त, कुरियरले असाध्यै ढिलो गरिदियो, कुरियरले असाध्यै ढिलो गरिदियो, अब ढिलो हुन्छ, कुरियरबाट आउन ढिलो हुन्छ। आफ्ना नजिकका साथीहरू काठमाडौँमा हुनुहुन्छ भने काठमाडौँ युनियन एजुकेसनको अफिसबाट किताब किन्नुहोस्, त्यसपछि गाडीमा हालेर पठाइदियो भनेर सम्बन्धित ठाउँबाट लिनुहोस्, सबभन्दा छिटो त्यही हो। ल है, किताब गइस जस्तै तपाईँको बुटवलको साथीले, नवलपरासीको साथीले, कास्कीको साथीले किताब पुगिसक्यो भन्नुभएको छ र किताब आइरहेको छ, नआत्तिनुहोस् है। किताब गइसकेको छ, किताब नपुगेका। अब यो त्यही त देवी बहादुर सरले भने जस्तै अभद्र कुरा गर्ने शिक्षक तपाईँहरूको आइडी नै डिसेबल गरिदिन्छु, त्यो न त भिडियो हेर्न मिल्ने, न त पिडिएफ फाइल हेर्न मिल्ने, न त पढ्न मिल्ने, केही पनि नमिल्ने बनाइदिन्छु है। शिक्षकहरूलाई अभद्र व्यवहार गर्ने, जुन पशुजन्य व्यवहार गर्नुभएको छ, ती पशुजन्य व्यवहार गर्ने साथीहरूका लागि मैले आइडी नै डिसेबल गरिदिन्छु। जसले पशुजन्य व्यवहार गर्नुभएको छ सरहरूलाई, पशुजन्य व्यवहार गर्ने साथीहरूलाई मैले एकदमै तपाईँहरूको आइडी डिसेबल गरिदिन्छु। तपाईँले त्यो न त पिडिएफ फाइल हेर्न मिल्छ, कतिपय कुरा कन्फ्युजन हुनुहुन्छ भने सोध्नु न सरहरूलाई, विशेष टाइम लिनु, भद्र तरिकाले सोध्नु, सरहरूले रिप्लाई दिइरहनु भएको छ। तपाईँहरूलाई यति सुविधा युनियन एजुकेसनले दिएको छ, जति सुविधा दिँदाखेरि पनि तपाईँहरू दायाँ बायाँ दायाँ बायाँ अनावश्यक लेख्ने, म दङ्ग परिरहेको छु कि। अब अभद्र व्यवहार गर्ने शिक्षकलाई अभद्र व्यवहार गर्ने, अभद्र शब्द बोल्ने, अपशब्द बोल्ने, त्यस्ताको आइडी डिजेबल हुन्छ र त्यस्तो आइडी तपाईँले युनाइटेड नेसन आइडी एप प्रयोग गर्न पनि सक्नुहुन्न हो, पिडिएफ फाइल रेकर्डेड भिडियो केही पनि हेर्न सक्नुहुन्न। कतिपय कुराहरू तपाईँलाई कन्फ्युजन हुन्छ, चित्त के अरे कतिपय कुराहरूमा त कन्फ्युजन हुनुभयो, सरहरूसँग अन्तर्क्रिया गर्नु न भलाद्मी तरिकाले, सभ्य तरिकाले, होइन? आफ्नो मर्यादै बिर्सेर, शिक्षकको मर्यादै बिर्सेर जथाभावी तपाईँहरूले जुन टिप्पणी गर्नुभएको छ यो अशोभनीय छ। ल मैले सुरु गरेँ आजको विषयवस्तु। ल यो सम्भावित क्वेसन हो इक्जाममा, मैले सुरु गरिहालेँ आजको प्रश्न र नयाँ जोडिने साथीहरूलाई पनि म पछि केही कुरा भन्छु। एकदम इम्पोर्टेन्ट क्वेसन आजको। नेपालको संविधान 2072 अनुसार कार्यक्षेत्रका आधारमा जोडा मिलाउनुहोस्। यो माध्यमिक तहको विद्यार्थीहरूका लागि उपयोगी। नेपालको संविधान 2072 अनुसार कार्यक्षेत्रका आधारमा जोडा मिलाउनुहोस्। भाग 7, भाग 13, भाग 17, भाग 8, प्रदेश कार्यपालिका, सङ्घीय कार्यपालिका, सङ्घीय व्यवस्थापिका, स्थानीय कार्यपालिका। नेपालको संविधान 2072 अनुसार कार्यक्षेत्रका आधारमा जोडा मिलाउनुहोस्। ल कार्यक्षेत्रका आधारमा जोडा मिलाउनुहोस्। यो आधारभूतलाई त मौलिक हकतिर आउँदैछ, यो विशेष गरी माध्यमिक तहका शिक्षक साथीहरूका लागि उपयोगी छ। यो नेपालको संविधान 2072 अनुसार कार्यक्षेत्रका आधारमा जोडा मिलाउनु। भाग 7, भाग 13, भाग 17, भाग 8। भाग 7मा सङ्घीय कार्यपालिका, भाग 13मा प्रदेश कार्यपालिका, भाग 17मा स्थानीय कार्यपालिका, यसै गरी भाग 8मा सङ्घीय कार्यपालिका है त। यसको सही उत्तर ख। भाग 7मा सङ्घीय कार्यपालिका, भाग 13मा प्रदेश कार्यपालिका, भाग 17मा स्थानीय कार्यपालिका र भाग 8मा सङ्घीय व्यवस्थापिका। यसको सही उत्तर हो ख। यसको सही उत्तर हो ख। यो माध्यमिक तहका साथीहरूले विशेष ख्याल गर्नुहोला। माध्यमिक तहका साथीहरूले विशेष। काठमाडौँ युनियन एजुकेसनको अफिस बागबजार पद्मकन्या क्याम्पसको 100 मिटर पूर्व, पद्मकन्या क्याम्पसबाट 100 मिटर पूर्व, श्रेष्ठ टेलरिङको अपोजिट साइडमा, पद्मकन्या क्याम्पसको 100 मिटर पूर्व पुतली सडक जाने चोक, पद्मकन्या क्याम्पसबाट पुतली सडक जाने चोकमा जाँदाखेरि त्यही साइडमा हामीले युनियन एजुकेसनको अफिस पाउन सक्छौँ। नेपालको संविधान 2072 अनुसार भाग 7मा सङ्घीय कार्यपालिका, भाग 13मा प्रदेश कार्यपालिका, भाग 17मा भाग स्थानीय कार्यपालिका र भाग 8मा सङ्घीय व्यवस्थापिका। नेपालको संविधान 2072 अनुसारको मौलिक हकको आधारमा जोडा मिलाउनुहोस्। नेपालको संविधान 2072 अनुसारको मौलिक हकको आधारमा जोडा मिलाउनुहोस्। मौलिक हकको आधारमा महिलाको हक, शिक्षा सम्बन्धी हक, बालबालिकाको हक र दलितको हक। ल ल ल भन्नुहोस् ल। कम्प्युटरको क्लास हुन्छ, यसपछि कम्प्युटरको क्लास हुन्छ, यसपछि कम्प्युटरको क्लास हुन्छ, यसपछि कम्प्युटरको क्लास हुन्छ। जोडा मिलाउनुहोस्, महिलाको हक, शिक्षा सम्बन्धी हक, बालबालिकाको हक र दलितको हक। इक्जाममा यो तरिकाको क्वेसन फस्ने सम्भावना बढी छ है। इक्जाममा यो तरिकाको क्वेसन फस्न सक्ने सम्भावना बढी छ। इक्जाममा यो तरिकाको क्वेसन फस्न सक्ने सम्भावना बढी छ। महिलाको हक, शिक्षा सम्बन्धी हक, बालबालिकाको हक र दलितको हक। धेरै साथीहरूले ग भन्नुभएको छ। महिलाको हक धारा 38मा, शिक्षा सम्बन्धी हक धारा 31मा, बालबालिकाको हक धारा 39मा र दलितको हक धारा 40मा। यो तरिकाले प्र्याक्टिस गर्नुहोला। यो तरिकाको क्वेसन आउने सम्भावना बढी छ। यो महत्त्वपूर्ण क्वेसन हो। यो तरिकाको क्वेसन इक्जाममा आउने सम्भावना एकदमै बढी छ, ख्याल गर्नुहोला। सम्पूर्ण साथीहरूलाई युनियन एजुकेसनको नयाँ कक्षा भोलि 24 गतेबाट सुरु हुँदैछ। नयाँ जोडिने साथीहरू यही आइडी र पासकोडमा ओरिएन्टेसन क्लासमा आउनु होला। आइडी र पासवर्ड देऊ त त्यहाँ, भोलिको ओरिएन्टेसन क्लासको आइडी र अमित गोडियाजी, अब तपाईँहरूको च्याटै असाध्यै अश्लील भयो। एक दुई तिनजना साथीहरूले अश्लील च्याट एक दुईजना साथीहरूले गर्दाखेरि च्याट, यसका लागि सरी भन्छु म। ल, नयाँ आउने साथीहरू भोलि 5:30 बजे बेलुका जोडिनु होला, 5:30 बजे ओरिएन्टेसन क्लासमा। आजको क्लास लिइरहनु होला, यसपछि आइसिटी हुन्छ, यसपछि आइसिटी हुन्छ ल है। तपाईँहरूलाई त्यहाँ भोलि अब म जान्छु। यो एकदम इम्पोर्टेन्ट क्वेसन छ है, यो तरिकाको क्वेसन इक्जाममा आउँछ अहिले। मित्र सर 24 गतेबाट, आज भोलि 24 गते म मित्र सरलाई भोलिबाटै जोड्ने कोसिस गरिरहेको छु मैले। भोलि र पर्सिमा जोडिनुहुन्छ मित्र सर। यो तरिकाको क्वेसन एकदमै इम्पोर्टेन्ट छ है साथीहरू, यो तरिकाको क्वेसन एकदमै इम्पोर्टेन्ट छ, एकदम ख्याल गर्नु होला। युनियन एजुकेसनको कोसेली बुकको नाम, टिचर लाइसेन्सको क्लास अब हामी चैतको 5 गते भित्रसम्म गर्छौँ शिक्षक लाइसेन्सको। यो मैले सीताराम सर पनि जोडिनुहुन्छ, म भोलि फोन गर्दैछु। ल, नेपालको संविधान 2072 बमोजिम तलका मध्ये सर्वोच्च अदालतको अधिकार क्षेत्रभित्र नपर्ने कुन हो? यो पनि महत्त्वपूर्ण छ है माध्यमिक तहका लागि विशेष। बन्दी प्रत्यक्षीकरण, सङ्कटकाल, परमादेश र प्रतिषेध। नेपालको संविधान 2072 बमोजिम तलका मध्ये सर्वोच्च अदालतको अधिकार क्षेत्रभित्र नपर्ने कुन हो? बन्दी प्रत्यक्षीकरण, सङ्कटकाल, परमादेश, प्रतिषेध। नेपालको संविधान 2072 बमोजिम तलका मध्ये सर्वोच्च अदालतको क्षेत्राधिकारभित्र नपर्ने कुन हो? क्षेत्राधिकारभित्र बन्दी प्रत्यक्षीकरण, सङ्कटकाल, परमादेश र प्रतिषेध। परमादेश त परिहाल्यो, अहिले परमादेशको सरकार भनिहाल्छन्। ल भन्नुहोस् सही उत्तर भएको छ। सर्वोच्च अदालतले सङ्कटकाल, उसको कार्यक्षेत्रभित्र सङ्कटकाल पर्दैन। सर्वोच्च अदालतको कार्यक्षेत्रभित्र सङ्कटकाल पर्दैन, यो कुरा जानकारी गराउँछ तपाईँ। सङ्कटकाल पर्दैन। तलका दिएका मध्ये कुन परिस्थितिमा व्यक्तिलाई अध्यापन अनुमति पत्र लिनका लागि उम्मेद्वार बन्न दिइँदैन? तलका दिएका मध्ये कुन परिस्थितिमा व्यक्तिलाई अध्यापन अनुमति पत्र लिनका लागि उम्मेद्वार उमेर नपुगेको, फौजदारी अभियोगबाट अयोग्य नठहरिएको, आवश्यक शैक्षिक योग्यता र तालिम लिएको। तलका दिएका मध्ये कुन परिस्थितिमा व्यक्तिलाई अध्यापन अनुमति पत्र लिनका लागि उम्मेद्वार बन्न दिँदैन? अन्तिममा तपाईँहरूको च्याटको प्रश्न मैले दिन्छु, साथीहरू नआत्तिनुहोस्। ल, तल दिएका मध्ये कुन परिस्थितिमा व्यक्तिले अध्यापन अनुमति पत्र लिनका लागि उम्मेद्वार बन्न दिँदैन? धेरै साथीहरूले 18 वर्ष नपुगेको भन्नुभएको छ। नेपाली नागरिकता भएको, फौजदारी अभियोगबाट अयोग्य नठहरिएको, आवश्यक शैक्षिक तालिम लिएकोले पाउँछ, 18 वर्ष उमेर नपुगेकोले पाउँदैन। तर एउटा अनौठो व्यवस्था के छ भने 40 वर्ष पुगे पनि, 40 वर्ष पुगिसके पनि अध्यापन अनुमति लिनका लागि रोकथुन गरेको छैन है। शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावली 2057ले, शिक्षक सेवा आयोग नियमावली 2057ले 40 वर्ष कटिसके पनि अध्यापन अनुमति पत्रको लाइसेन्स, अध्यापन अनुमति पत्र लिनका लागि, शिक्षक लाइसेन्स लिनका लागि वञ्चित गरेको छैन है। यो तपाईँले जान्न पर्ने कुरा है त है। एउटा अनौठो कुरा यहाँ के छ भने 40 वर्ष उमेर कटिसकेका साथीहरूलाई पनि अध्यापन अनुमति पत्र लिनका लागि वञ्चित गरेको छैन शिक्षक सेवा आयोग नियमावलीले है। यो तपाईँले धेरै जान्नु पर्यो है, धेरैले जान्नु पर्यो है त। यो शिक्षक लाइसेन्स लिनका लागि 40 वर्ष उमेर पुरा गरे पनि रोकथुन छैन, छेकथुन छैन। तर शिक्षक सेवा आयोगको खुल्ला प्रतिस्पर्धा लिनका लागि 40 वर्ष उमेर कटेपछि पाइँदैन। यो त तपाईँले बुझ्नु भएको छ, यो त तपाईँले बुझिहाल्नु भएको छ होइन? ल, अब म जान्छु प्रश्न नम्बर 5 मा। म जान्छु प्रश्न 18 वर्ष नपुगेको तपाईँले मिलाउनु भयो। दुर्गम क्षेत्रमा अध्यापन गराउनका लागि तल उल्लेख गरिएका कुन कुन विषयमा शिक्षकले तालिम नभए पनि अस्थायी अनुमति पत्र लिन पाउने व्यवस्था छ? तालिम नभए पनि अङ्ग्रेजी गणित र नेपाली, नेपाली विज्ञान र गणित, अङ्ग्रेजी गणित र विज्ञान, अङ्ग्रेजी गणित नेपाली र सामाजिक, यी बाहेक अरू विषय पनि छन्। तर तल दिएका कुन विषयमा लिन पाउँछ एजुकेसन नपढे पनि भन्न खोजेको? यी बाहेक अरू विषय पनि छन्, तर तल दिएका कुन विषय शिक्षाशास्त्र नलिए पनि अध्यापन अनुमति पत्र, अस्थायी अनुमति पत्र लिन पाउने व्यवस्था छ भनेर भनेको। यी बाहेक इन्जिनियरिङले पनि अस्थायी अनुमति पत्र लिन पाउँछ, अकाउन्टेन्सीले पनि अस्थायी अनुमति पत्र लिन पाउँछ, इन्जिनियरिङले पनि हो, कृषि क्षेत्रका प्राविधिकहरूले पनि के लिन पाउँछन्? अस्थायी अनुमति पत्र लिन पाउँछन् यी बाहेक। तर तपाईँले के बुझ्नु पर्यो भने अङ्ग्रेजी गणित र विज्ञानका शिक्षकहरूले के नभए पनि, तालिम नभए पनि हो, तालिम नभए पनि भनेको बिएड नभए पनि हो, के पाउँछन्? अस्थायी अनुमति पत्रका लिन पाउने व्यवस्था छ है त। यो कुरा तपाईँहरूलाई जानकारी गराउँदै यो ग उत्तर सही हो, तपाईँले जान्नु भएको छ है। अब म जान्छु, यो सही उत्तर ग हो। यो बाहेक इन्जिनियरिङको, कृषिको, अरू प्राविधिक क्षेत्रको साथीहरूले पनि अस्थायी अध्यापन अनुमति पत्र लिन पाउने व्यवस्था छ। यो कुरा जानकारी गराउँदै म जान्छु प्रश्न नम्बर 6 मा। आरक्षण पद अन्तर्गत जुन पदको लागि विज्ञापन भएको हो सो पदको लागि उपयुक्त उम्मेद्वार उपलब्ध नभएमा उक्त पदको परिपूर्ति कसरी हुने व्यवस्था छ? एकदमै इम्पोर्टेन्ट क्वेसन, एकदमै इम्पोर्टेन्ट क्वेसन। खुल्ला प्रतियोगिताबाट सोही वर्ष, अर्को आरक्षण पदको विज्ञापनबाट, अर्को वर्ष विज्ञापन गरेर, महिला आरक्षणबाट। ल है त, इम्पोर्टेन्ट क्वेसन यो। आरक्षण पद अन्तर्गत जुन पदको लागि विज्ञापन भएको हो सो पदको लागि उपयुक्त उम्मेद्वार उपलब्ध नभएमा उक्त पदको परिपूर्ति कसरी हुने व्यवस्था छ? खुल्ला प्रतियोगिताबाट सोही वर्ष, अर्को आरक्षण पदको विज्ञापनबाट, अर्को वर्ष विज्ञापन गरेर, महिला आरक्षणबाट। धेरै साथीहरूलाई ल एकदमै इम्पोर्टेन्ट क्वेसन। यस्ता किसिमका क्वेसन तपाईँहरूले अहिलेसम्म देख्नु भएको थिएन होला।
घरमा भात
ल सही उत्तर भन्नुहोस्। ल ल ल,
मान्छे मोटाएर थलथली हाल्छ, मोटाएर थलथली
धेरै साथीहरूले ग एन्सर भन्नुभयो तर गलत भन्नुभयो। यसको सही उत्तर हो क। खुल्ला प्रतियोगिताबाट सोही वर्ष हुने व्यवस्था छ, तर हाम्रो यो व्यवस्था अनुसार कार्यान्वयन नभएको मात्रै हो। व्यवस्था त के छ? खुल्ला प्रतियोगिताबाट सोही वर्ष हुने व्यवस्था छ, तर त्यो व्यवस्था अनुसार कार्यान्वयन भएको छैन, दुखद कुरा है।
आरक्षण पद अन्तर्गत जुन पदका लागि विज्ञापन भएको हो सो पदका लागि उपयुक्त उम्मेद्वार उपलब्ध नभएमा उक्त पदको परिपूर्ति खुल्ला प्रतियोगिताबाट सोही वर्ष हुने व्यवस्था छ। यो नियममा छ, कार्यान्वयनमा छैन, त्यस कारणले हामी दुखित छौँ। नियम एकातिर कार्यान्वयन अर्कातिर भएर दुखित छौँ। नियममा चाहिने के छ भने खुल्ला प्रतियोगिताबाट सोही वर्ष छ है। ल मुद्दा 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 हाल्नुपर्छ भन्नुभएको थियो, एउटा हालेको मुद्दा त सरेको सरै छ पेसी। ल ल ल ल ल म जान्छु प्रश्न नम्बर 7 मा। आइसिटीको सन्दीप पोखरेल सर जोडिसक्नु भएको छ, तर म अझै केही क्वेसन छन्, अब म 15 मिनट मात्रै यहाँ तपाईँहरूसँग रहने जानकारी गराउँदै, अन्तर्वार्ताका लागि छनौट भएको उम्मेदवारले शैक्षिक योग्यता बढीमा कति अङ्क पाउने व्यवस्था छ? 2, 5, 3, 4। अन्तर्वार्ताका लागि छनौट भएको उम्मेदवारले शैक्षिक योग्यता बाबतको बढीमा कति अङ्क पाउने व्यवस्था छ? राम्रोसँग हेर्नुहोस्। खुल्ला प्रतिस्पर्धात्मक खुल्ला प्रतियोगितामा अन्तर्वार्ताका लागि छनौट भएको उम्मेदवारले शैक्षिक योग्यता बाबत कति? यो बढुवाका लागि होइन है साथीहरू, बढुवाका लागि तपाईँले के बुझ्नुहोस् भने बढुवाका लागि शैक्षिक योग्यता के छ? अब आफ्नै तहको हो भने 15 छ बढीमा, अनि त्यहाँदेखि तपाईँको माथिल्लो योग्यता हो भने 5 छ बढीमा है। बढुवाका लागि शैक्षिक योग्यता बाबत 20 अङ्क छुट्याएको छ। आफ्नै तहको योग्यताको प्रथम श्रेणीको लागि 15 छ र माथिल्लो योग्यताको 5 छ भने अन्तर्वार्ताको लागि छनौट भएका उम्मेद्वारले शैक्षिक योग्यता बाबत बढीमा कति अङ्क पाउने व्यवस्था छ? फेरि बुझ्नु भएन होला कुरा। बढुवाको लागि शैक्षिक योग्यता 20 तोकेको छ। जस्तै माध्यमिक तह ब्याचलर पास गरेको मान्छेले ब्याचलर पास गरेकोमा फर्स्ट डिभिजन छ भने 15 पाउँछ त्यसले शैक्षिक योग्यता बाबत, र डिग्री पास गरेको छ फर्स्ट डिभिजनमा भने 5 अङ्क शैक्षिक योग्यता बाबत पाउँछ र त्यसरी पूर्णाङ्कै पायो पहिलो डिभिजनमा 15 15 15 र 5 गरेर। आफैले अध्यापन गरेको तहको त्यो तहको योग्यता छ भने त्यो तहका लागि थाम्ने योग्यता छ भने बढीमा 15 पाउँछ, प्रथम डिभिजन ल्याए 15, माथिल्लो योग्यता छ भने बढीमा 5, यसरी पूर्णाङ्क 20 हुन्छ बढुवाको लागि। तर अन्तर्वार्ताको लागि सब पूर्णाङ्क कति हो? 3 हो। कति 5 लेख्नु भयो है। ल ग यसको सही उत्तर, यसको उत्तर सही उत्तर ग। तर बढुवाको लागि आफूले कार्यरत भएको त्यसको शैक्षिक योग्यताको 15 अङ्क र माथिल्लो योग्यताको 5 अङ्क हुन्छ, पूर्णाङ्क 20 हुन्छ यसरी बढुवाको लागि। यो खुल्ला प्रतिस्पर्धाको लागि हो। ल तलको कुन एकमात्र अवस्थामा, तलको कुन एकमात्र अवस्थामा शिक्षक बढुवा हुन सक्छ? तलको कुन एकमात्र अवस्थामा शिक्षक बढुवा हुन सक्छ? निलम्बन भएको अवस्थामा शिक्षक निलम्बन भएको अवधिभर, बढुवा रोक्का गरिएको अवस्थामा रोक्का भएको अवधिभर, तल्लो पदमा घटुवा गरिएकोमा घटुवा भएको मितिले 2 वर्षसम्म, कुनै किसिमले अयोग्य नठहरिनेको स्थायी शिक्षक। तलका कुन एकमात्र अवस्थामा शिक्षक बढुवा हुन सक्छ? यो त धेरैले मिलाउनु भयो, सजिलो उत्तर छ यो त घ, कुनै किसिमले अयोग्य नठहरिने स्थायी शिक्षक। अब म दुईटा प्रश्न मात्रै जान्छु, त्यसपछि म सरलाई दिन्छु। विशेष कोटाको रूपमा छुट्याएको कुल 45% लाई 100% मानी पिछडिएको क्षेत्रलाई कति प्रतिशत आरक्षण दिएको छ? यो त सबैले मिलाउनुहुन्छ। महिलालाई 33%, आदिवासी जनजातिलाई 27%, थाहा छ नि तपाईँहरूलाई, अपाङ्गलाई 5% र पिछडिएको क्षेत्रलाई, पिछडिएको क्षेत्र भनेका कुन कुन? ब बा जु जा डो का अ who मु भनेर बनाएँ मैले सूत्र। बझाङ, बाजुरा, जुम्ला, जाजरकोट, डोल्पा, कालीकोट, आछाम हो, हुम्ला, मुगु हो। यी 9वटा जिल्ला यी पिछडिएको क्षेत्र मानिन्छ। यसलाई 4% छुट्याइएको छ। कति प्रतिशत छुट्याइएको छ? 4%। ब बा जु जा डो का अहु मु भनेर घोक्नुहोस्। शिक्षक सेवा 4 4 कहाँ 5, 5 त अपाङ्गलाई। अब यो पिछडिएको क्षेत्र भनेको ब भनेको बझाङ, बा भनेको बाजुरा, जु भनेको जुम्ला, जा भनेको जाजरकोट, डो भनेको डोल्पा, का भनेको कालीकोट, अ भनेको अछाम, हु भनेको हुम्ला, मु भनेको मुगु। ल अब म 10मा गएँ। यो 4% क धेरैले मिलाउनु भयो। पिछडिएको क्षेत्रलाई 4%। स्थायी शिक्षकले स्थायी भएको कति वर्षपछि उच्च अध्ययनका लागि बिदा पाउने व्यवस्था छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष। यो पनि मिलाउनु भएन भने त अरू मिलाउने सम्भावना कम छ। स्थायी शिक्षकले स्थायी भएको कति वर्षपछि उच्च अदालतमा का लागि उच्च अध्ययनका लागि बिदा पाउने व्यवस्था छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष। 5 वर्ष धेरैले मिलाउनु भयो। र सम्पूर्ण साथीहरू, नयाँ जोडिने साथीहरूले बम्पर उपहार युनियन एजुकेसनको अन्तिम पटक भर्ना। अब भोलि 5:30 बजे ओरिएन्टेसन क्लास छ। युनियन एजुकेसनको फेसबुक पेज हेरेर त्यही पेज अनुसारको आइडी र पासवर्डमा जोडिनु होला। अब अन्तिममा आउने साथीहरूले सर्टकट रूपमा कक्षा, पिडिएफ फाइल, सबै रेकर्डेड भिडियो पनि उपलब्ध हुन्छ। यो उपहार भनेको न त विगतमा थियो न त भविष्यमा हुन्छ। यस्तो उपहार कसैले पनि पाउँदैन। यो असाध्यै महत्त्वपूर्ण उपहार। ल धन्यवाद, धन्यवाद। मसँग क्वेसन त 15वटा थिए तर सर जोडिसक्नु भएको छ। यी 15वटै क्वेसन हामीले पोस्ट गरिदिन्छौँ, हेर्नु होला। तर मैले 10वटा क्वेसन मात्रै लिएँ। र युनियन एजुकेसनको बम्पर उपहार, अन्तिम एकपटक भर्ना चान्स, 18 दिनसम्म सर्टकट वेमा बिहान 2 घन्टा बेलुका 4 घन्टाको दरले कक्षा र त्यसका लागि जम्मा 1000, 1000मा तपाईँले पिडिएफ फाइल, रेकर्डेड भिडियो सबै एभाइलेबल र 60वटा मोडल सेट क्वेसन पनि अभाइलेबल। युनियन एजुकेसनको प्रयास र युनियन एजुकेसनमा अध्ययनरत साथीहरूले केही प्रतिक्रिया पाऊँ। र सम्पूर्ण साथीहरूले पुस्तक लिन चाहने साथीहरूले हाम्रो केन्द्रीय कार्यालय काठमाडौँ, केन्द्रीय कार्यालय दमौली र कर्पोरेट अफिस हो काठमाडौँमा सम्पर्क गर्न सक्नुहुनेछ। यी दुईटै अफिसबाट हामीले पुस्तक वितरण गरिरहेका छौँ। युनियन एजुकेसनको प्रयास कस्तो लागेको छ तपाईँहरूलाई? कतिपय साथीहरू त अनावश्यक नाना थरी पनि लेख्नुहुन्छ। नाना थरी लेख्नेले हेर्नु त कस्तो लागिरहेछ। युनियन एजुकेसन देशैभरिको उत्कृष्ट संस्था शिक्षक सेवा आयोगको लागि हो। यो मेरो वचन होइन, यो अधिकांश शिक्षकहरूले र विद्यार्थीले भनेको शब्द सापट्टि लिएर भन्दैछु। शिक्षक सेवा आयोग तयारीका लागि देशैभरिको उत्कृष्ट शैक्षिक संस्था युनियन एजुकेसन। यो मैले साथीहरूको र सरहरूको शब्द सापट लिएर भनेको छु। शिक्षक सेवा आयोगको तयारीका लागि देशैभरिको एकमात्र उत्कृष्ट संस्था युनियन एजुकेसनमा तपाईँहरूलाई अब अन्तिम एकपटक भर्ना लिँदैछ। नयाँ साथीहरूलाई भर्ना 1000 रुपियाँमा लिँदैछ। युनियन एजुकेसनको फेसबुक पेज हेर्नुहोला। पेजमा ओरिएन्टेसन कक्षाको जुम आइडी र पासकोड छ। भोलि 5:30 बजे बेलुका त्यसमा जोडिन सक्नुहुनेछ। युनियन एजुकेसनले मैले धेरै नै कोसिस गरिदिएको छु। ल पर्वतका साथीहरूले कुस्माको शिवालय चोकमा रहेको जयदुर्गा स्टेसनरीमा गएर किताब लिनुहोला। पर्वतका साथीहरूले कुस्माको शिवालय चोकको जयदुर्गा स्टेसनरीमा गएर पुस्तक लिनुहोला। र यसै गरी पुस्तक वितरण गर्दैछौँ। त्यसको म भोलि तपाईँलाई संक्षिप्त जानकारी भोलि गराउँछु। देशैभरि पुस्तक एभाइलेबल गराउने मेरो प्रयास छ। म यो कुन कुन स्टेसनरीमा भोलि कहाँ कहाँ पुग्दैछ किताब म तपाईँलाई भोलिको साँझ जानकारी गराउनेछु। देशैभरि युनियन एजुकेसनको 5000 कि पुस्तक बिक्री भइसकेका छन् र थप पुस्तकहरू बिक्री हुने क्रममा छन्। र त्यसका लागि तपाईँहरूले कुन कुन जिल्लामा कहाँ कहाँ पाइन्छ कुन स्टेसनरीमा त्यो तपाईँहरूलाई जानकारी गराइदिन्छु मैले है भोलि। धन्यवाद, धन्यवाद सन्दीप पोखरेल सर, हजुरलाई स्वागत गर्ने म बिदा भएँ। र युनियन एजुकेसनमा अन्तिम अवसर।
विगतमा न त भविष्यमा 1000 रुपियाँमा नन स्टप एक दिनमा 6 घन्टाका दरले कक्षा। धन्यवाद।
सुरु भयो। कुन हो पेन? सम्पूर्ण सर मेमहरू नमस्ते। साउन्ड आएन आएन भन्दै थियो, म बोलिरहेको छु क्या, भर्खर बोल्दै हो है। आज चाहिँ हामी सूचना शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग है, आज हामी यो कन्टेन्टको पढ्छौँ र तपाईँहरूलाई यो पछाडि यो सकिसकेपछि यसको क्वेसन एन्सर अनि इन्टरनेटको क्वेसनहरू हामी सँगसँगै गर्छौँ है। सर लाइट बढी भयो भने र आज सुन्नुहोस् है, आजको कन्टेन्ट इन्टरनेट अरू कुराहरू हामी पछि गर्छौँ, आजको कन्टेन्ट यो अलिकति इम्पोर्टेन्ट छ है। आजको कन्टेन्ट अलिकति बढी र क्वेसन सोध्ने पार्ट पनि यही बढी छ, तपाईँहरूले यसमा मजाले पढ्नुहोस् है, बुझ्नुहोस्। वर्ड एक्सेल पावर पोइन्ट हामी पछाडि पढ्छौँ, हिजोको इन्टरनेटको क्वेसन अलिकति पछाडि पढ्छौँ है। मैले यहाँको सबै शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको पनि सक्छु, यसका कस्ता आउँछन् प्रश्नहरू त्यो पनि सक्छु, विद्यालयमा प्रयोग हुने सफ्टवेयर कस्तो आउँछ प्रश्न पनि त्यो पनि सक्छु। अनि म फेरि तपाईँहरूलाई इन्टरनेटमा लगेर इन्टरनेटका कुराहरू गर्छौँ र अर्को दिन वर्ड एक्सेल पावर पोइन्टको बारेमा चर्चा गर्ने गर्छौँ है। सुरु गरौँ है। ल, शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग। स्क्रिन देखिएन भने स्क्रिन सेयर गरेको छैन, खै त आइरहेको होला, स्क्रिन देखिया छैन कसैकोमा? ल है त। अब शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधि, पहिला यो सूचना तथा सञ्चार प्रविधि भनेको के हो, यानि कि इङ्ग्लिसमा आइसिटी भनेको के हो याद गर्ने है। सूचना तथा सञ्चार प्रविधि यानि कि इङ्ग्लिसमा आइसिटी यानि कि इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी भनेको के हो, अब त्यो हेरौँ। आइसिटीको फुल फर्म भनेको के रहेछ त भन्दा इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी, जसलाई नेपालीमा के भन्छौँ भन्दा सूचना तथा सञ्चार प्रविधि हो। अब सूचना तथा सञ्चार प्रविधि भनेको के हो भनेको कुनै प्रविधिको माध्यमबाट, सुन्नुहोस् है, कुनै प्रविधिको माध्यमबाट हामीले चाहिँ कुनै सूचनालाई सञ्चार गर्नु, प्रवाह गर्नु भनेको के हो त भन्दा सूचना तथा सञ्चार प्रविधि। सुन्नुहोस् है, कुनै प्रविधिको माध्यमबाट, सुन्नुहोस् है, योभन्दा ढिलो त हुँदैन होला है, कुनै प्रविधिको माध्यमबाट सूचनालाई के गर्नु भन्दा सञ्चार गर्नु भनेको के हो त भन्दा सूचना तथा सञ्चार प्रविधि भनिन्छ। अब इङ्ग्लिसमा भन्नु पर्यो भने कुनै टेक्नोलोजीको माध्यमबाट इन्फर्मेसनलाई के गर्ने भन्दा कम्युनिकेट गर्नु भनेको आइसिटी हो है। ल सुन्नुहोस् है, के भनेको छ भने सूचना तथा सञ्चार प्रविधि भनेको के रहेछ त, कुनै प्रविधिको माध्यमबाट सूचनालाई प्रवाह गर्नु अथवा के गर्नु त भन्दा सञ्चार गर्नु एउटा। अब इङ्ग्लिसमा सूचना तथा सञ्चार प्रविधि भन्यो भने के हो त भन्दा आइसिटी यानि कि इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी यहाँ लेखौँ है, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी, जस्तै यहाँ एउटा आइसिटीमा ल आइसिटीको पुरा रूप के रहेछ भन्दा information communication technology, information कम्युनिकेसन टेक्नोलोजी भनेको के हो त भन्दा कुनै प्रविधिको माध्यमबाट के गर्नु त भन्दा सूचनालाई के गर्नु त सञ्चार गर्नु, LOGY technology, यानि कि नेपालमा सूचना यानि कि सूचना तथा सञ्चार प्रविधि। अब सूचना तथा सञ्चार प्रविधि नेपालमा कहिले लागू भयो? नीति, सूचना तथा सञ्चार प्रविधिको नीति कहिले लागू भयो भन्दा विक्रम सम्वत कहिले भन्दा 2057 सालमा है। 2057 सालमा चाहिँ नेपालमा सूचना प्रविधि नीति के गरियो, जारी गरियो अथवा लागू गरियो। त्यसै गरी विक्रम सम्वत याद गर्ने है, विक्रम सम्वत 2072मा है यसको फेरि के गरियो भन्दा संशोधन गरियो, जसमा के हुन्छन् भन्दा 21वटा स्ट्राटेजी है, 21वटा स्ट्राटेजिज, 21वटा पोलिसी, यो पार्ट हुन्छ है। ल, पहिलो नेपालमा विक्रम सम्वत 2057 सालमा के गरियो भन्दा हाम्रो चाहिँ के गरिन्छ भन्दा इन्फर्मेसन सूचना प्रविधि नीति के गरियो, जारी गरियो है। त्यसमा अर्को भनेको विक्रम सम्वत 2072मा के गरियो भन्दा 21 पोलिसी, 2076 त कसरी होला है, 21वटा स्ट्राटेजी छन्, 21वटा पोलिसी कहाँ छ 2067मा। ल, विक्रम सम्वत 2057मा के भयो, सूचना तथा सञ्चार प्रविधि नीति भयो, नीति सुरुवात भयो। 2072मा हाम्रो के भयो त भन्दा 21वटा त्यसलाई के गरेको भन्दा संशोधन गरेर चाहिँ जम्मा 21वटा स्ट्राटेजिज, 21वटा पोलिसी, 21 स्ट्राटेजिज र 21 पोलिसीहरू छन् है। 6-7 भनेर देखाउनुहोस् त मलाई कहाँ हो, त्यो पढेको कुरा हेर्नुहोस् न हो, अलिक उ गरौँ है। 2057मा। ल, अब त्यस पछाडि यो कुरा हामीले सूचना तथा सञ्चार प्रविधिको हेऱ्यौँ है। आइसिटी इन्फर्मेसन 2067 एकछिन है, अलिकति झुक्के कि 57 जस्तो लाग्छ, ठिकै छ। ल, यो हेरौँला है त, म त्यति कन्फ्युज त भएको होइन जस्तो लाग्छ, 2057 नै जस्तो लाग्छ। तपाईँ जहिले 2067 भन्नुभयो, सूचना तथा सञ्चार प्रविधि नीति 2057 जस्तो लाग्छ। अब यो हेरौँला है त। ल, यो चाहिँ म अलिकति कन्फ्युज, 2057 नै हो जस्तो लाग्छ। अब यो चाहिँ म हेरौँला है त, म झुकिएको हो कि अब हेरौँ। ल, तपाईँहरू सबैले भन्नुभयो, त्यो अलिकति म झुकिएँ होला, सरी है। ल, अब परिचयबाट सुरु गरौँ है त। ल, अब परिचयबाट इ लर्निङको पुरा रूप के हो त भन्दा इलेक्ट्रोनिक लर्निङ हो है। मलाई जहाँसम्म 2057 हो भन्नुहुन्छ, तर कसरी 2067 भन्ने म अलिकति कन्फ्युज भएँ है। खासमा मलाई 57 जस्तै लाग्छ है, मैले पनि 57 पढायो, तर धेरैले यहाँ भनेकोले म अलिक कन्फ्युजमा पार्टमा आएँ है। ल, इ लर्निङको अब सुरु गरौँ है। शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधि भनेको चाहिँ के रहेछ त भन्दा इ लर्निङ 57 नै हो। ल, अब परिचयबाट सुरु गरौँ है। ल, इ लर्निङको पुरा रूप अब हल्ला नगरौँ है। ल, बुकमा जेसुकै होस् 2057 नै हो जहाँसम्म लाग्छ। मेरो केही मिस्टेक छ भने म भोलि हेरौँ है त। म अलिकति त्यहाँ कन्फ्युजन भएँ, तपाईँहरूले भन्दा भन्दै कन्फ्युजन भएको हो क्या फेरि है। 57 जस्तो लाग्छ मैले पढ्दाखेरि चाहिँ। अब इ लर्निङको पुरा रूप भनेको इलेक्ट्रोनिक लर्निङ हो है। इलेक्ट्रोनिक लर्निङ यानि कि ई सिकाइ, हल्ला नगरौँ है, ई सिकाइ हो। त्यसमा इन्टरनेटको माध्यमद्वारा, एकछिन हल्ला नगरौँ न हो, भइसक्यो त, तपाईँहरूलाई पुगिसक्यो है। इन्टरनेटको माध्यमद्वारा विद्युतीय उपकरण प्रयोग गरी गरिने शिक्षण सिकाइलाई नै के भनिन्छ भन्दा इ लर्निङ भनिन्छ, यानि कि ई सिकाइ। यो पार्ट अलिकति इम्पोर्टेन्ट छ, च्याट अफ गरिदिन्छु है म। यस्तो गर्नुहुन्छ भने तपाईँहरूलाई कन्फ्युजनको पार्ट हो, तर एकदम है च्याट अफ गर्ने स्थिति आएछ है। तपाईँहरू एकदम हल्ला नगरौँ है, सोधेको आज अलिकति इम्पोर्टेन्ट पार्ट छ, पछि हेरौँला। अब इ लर्निङको पुरा रूप भनेको इलेक्ट्रोनिक लर्निङ हो, ई सिकाइ हो है। जसमा के हो त ई सिकाइ भनेको? तपाईँहरू छिटो छिटो भन्नुहुन्छ, यही कारण हो, सुन्नु भएको हुँदैन, मैले कहाँ पुर्याइसकेको हुन्छ है, त्यो कारणले गर्दा छिटो छिटो नभनौँ।
ई लर्निङको पुरा रूप भनेको इलेक्ट्रोनिक लर्निङ यानि कि ई सिकाइ हो। ई सिकाइ, ई सिकाइ भन्नाले कुनै विद्युतीय उपकरण प्रयोग गरी इन्टरनेट वा इन्टरनेट बिना, इन्टरनेट पनि हुनसक्छ, इन्टरनेट बिना के गरिन्छ त भन्दा शिक्षण सिकाइ गर्नु नै के हो त भन्दा ई लर्निङ हो। ई लर्निङ भनेको के हो भन्यो भने इन्टरनेटको माध्यमद्वारा विद्युतीय उपकरण प्रयोग गरी गरिने शिक्षण सिकाइलाई नै ई लर्निङ भनिन्छ। जसमा ई लर्निङ दुई प्रकारका छन्, एउटा अनलाइन लर्निङ छ, एउटा अफलाइन लर्निङ छ। याद गर्ने है, ई लर्निङ कति प्रकारको, ई सिकाइ कति प्रकारको भन्दा एउटा अनलाइन लर्निङ छ, अर्को अफलाइन लर्निङ छ। यो प्रकार हो भने यहाँभित्र पनि दुईटा अर्का लर्निङहरू छन् जसलाई हामी साइनक्रोनाइज र एसाइनक्रोनस लर्निङ भन्ने गर्छौँ। याद गर्ने है, लर्निङ ई लर्निङ दुई प्रकारका छन्, एउटा अनलाइन मार्फत, अर्को अफलाइन मार्फत। यहाँसम्म क्लियर हुनुहुन्छ है। ई लर्निङको पुरा रूप भनेको के हो? इलेक्ट्रोनिक लर्निङ हो। इन्टरनेटको माध्यमद्वारा विद्युतीय उपकरण प्रयोग गरी गरिने शिक्षण सिकाइलाई ई लर्निङ भनिन्छ। ई लर्निङ दुई प्रकारका छन्, एउटा अनलाइन एउटा अफलाइन। भनेपछि अनलाइन भनेको के हो है? अनलाइन भनेको के हो भन्दाखेरि इन्टरनेटको माध्यमबाट गरिने शिक्षण सिकाइलाई नै अनलाइन लर्निङ भन्छ। जब इन्टरनेट प्रयोग गरेर चाहिँ कुनै शिक्षण सिकाइ गर्छौँ त्यो भनेको के हो त भन्दा अनलाइन लर्निङ भनिन्छ है। अनलाइन लर्निङ के रहेछ त भन्दा इन्टरनेटबाट गरिने शिक्षण सिकाइ हो। त्यस पछाडि अनलाइन लर्निङका प्रविधिहरू के के हुन् त? अब अनलाइन लर्निङ कस्ता कस्ता प्रविधि मार्फत चाहिँ गर्न सकिन्छ त है? हो, अब यसमा चाहिँ भर्चुअल क्लासरुम छ। भर्चुअल क्लासरुम भनेको तपाईँ र म क्लासरुममै छौँ तर डिजिटल्ली छौँ, इन्टरनेटको माध्यमबाट हो नि। इन्टरनेट छैन भने भर्चुअल क्लासरुम पोसिबल हुन्छ? हुँदैन नि, त्यहाँ हुँदै हुँदैन। भनेपछि भर्चुअल क्लासरुम आज अलिकति इम्पोर्टेन्ट क्लास छ, फेसबुकतिर हुनुहुन्छ भने सेयर गर्नुहोस् है। आज अलिकति इम्पोर्टेन्ट पार्ट छ, हामी पढ्छौँ है। फेसबुकतिर हुनुहुन्छ भने सबैजनाले सेयर गर्नुहोस्, किनभने अरूलाई पनि हुनसक्छ है। सेयर गर्नुहोस् फेसबुकमा हुनुहुन्छ भने, होइन जुममा हुनुहुन्छ भने त राम्ररी पढौँ है। ल, अनलाइन लर्निङका प्रविधिहरू निम्न छन् भन्दा भर्चुअल क्लासरुम। भर्चुअल क्लासरुम भनेको के हो त भन्दा तपाईँ र म अहिले क्लासमै हौँ तर इन्टरनेट यानि कि विद्युतीय उपकरणको माध्यमबाट हो नि। हो भनेपछि यो एउटा भर्चुअल पनि त इन्टरनेट नै चाहियो अनलाइन लर्निङ। भिडियो कन्फरेन्सिङ, भिडियोको रूपमा अन्तर्क्रिया गर्ने होइन, भिडियोबाट चाहिँ अन्त जस्तै भर्चुअल क्लासरुमकै रिलेटेड, जस्तै तपाईँ र म स्काइपमा बस्ने अथवा कुनै च्याटिङमा बस्ने अनि मजाले तपाईँ र म के गर्ने त भन्दा पढ्न सकियो होइन, त्यो पनि भयो। ई लाइब्रेरी विद्युतीय रूपमा याद गर्ने, ई लाइब्रेरी भनेको ई पुस्तकालय भनेको विद्युतीय रूपमा केही कुराहरू, कुनै कुराको जानकारी, ज्ञान, सिकाइहरू चाहिँ विद्युतीय रूपमा चाहिँ लगेर राख्नु भनेको कहाँ हो भन्दा ई लाइब्रेरी। हाम्रो पनि लाइब्रेरी, विद्यालयको लाइब्रेरी, फिजिकल लाइब्रेरीमा के हो त पुस्तकालय लगेर राख्नु, पुस्तकै लगेर राख्नु हो। त्यसै गरी ई लाइब्रेरी भनेको चाहिँ ई पुस्तकालय विद्युतीय रूपमा चाहिँ केही कुरा लगेर कुनै ठाउँमा लगेर राख्नु भनेको ई लाइब्रेरी। अब त्यहाँको कुरा हेर्नको लागि हामीलाई के चाहिन्छ? फेरि इन्टरनेटै चाहियो नि त, त्यो कारणले अनलाइन लर्निङको भयो। अर्को video streaming services such as YouTube. YouTube पनि के हो त? तपाईँले युट्युबका केही कुरा हेर्नु पर्यो, कुनै कसैले प्रिमियर भिडियोहरू हालेका हुन्छन् अथवा तपाईँले के गर्नुहुन्छ भने सँगै अहिले अब मलाई केही कुरा खोज्नु पर्यो भने योभन्दा अगाडिको कुराहरू सबै हामीले के गर्न सक्छौँ भन्दा प्रयोग गर्न हेर्न सक्छौँ नि। युट्युब भनेको जस्ट मुभीहरू मात्रै होइन नि, त्यहाँ त धेरै सिक्ने ज्ञान गुणका कुराहरू छन्। हो, हामीले त मेनली के भन्छौँ युट्युबमा फिल्म, गीत होइन, अथवा विभिन्न अरू अनवान्टेड भिडियो, समाचार त्यो मात्रै हो होइन नि त। धेरै कुराहरू पनि हामीले के गर्न सक्छौँ भन्दा सिक्न सक्छौँ। ई लर्निङकै कुरा गर्न सकिन्छ, हिजो इन्टरनेट पढ्यौँ, इन्टरनेटकै कुरा हेर्न सकिन्छ, हिस्ट्री अफ कम्प्युटर हेर्न सकिन्छ, सबै पार्ट भनेको युट्युब। भनेपछि युट्युब पनि के मार्फत हो त भन्दा इन्टरनेट, अनलाइन लर्निङ भयो। एनिमेटेड भिडियोजहरू पनि हाम्रो गुगलहरूमा, युट्युबहरूमा एनिमेटेड भिडियो। एनिमेटेड भिडियो भनेको के हो भन्दाखेरि सुन्नुहोस् है अलिकति। एनिमेटेड भिडियो भनेको जस्तै तपाईँहरूले मोटु पातलु देख्नुहुन्छ नि है, त्यो मोटु पातलुमा मान्छे नै बोलेको हो त, त्यो मोटु पातलु नै त बोलेको होइन नि त, त्यो त अरू मान्छेको आवाज त्यहाँ राखेको र त्यो पिक्चरलाई एनिमेटेड पिक्चरलाई घुमाएको मात्रै हो क्या। जस्तै एउटा पिक्चर छ भने यो पिक्चरलाई घुमाएर चाहिँ एनिमेटेड बनाएको, त्यो मोटु पातलु होइन त मान्छे, रियल मान्छे त होइन हो। त्यस्तो पिक्चरलाई एनिमेटेड घुमाएपछि त विद्यार्थीहरू पनि के हुन्छन् भन्दा अलिकति एट्र्याक्ट हुन्छन्, किनभने जहिले कुरा टेक्स्टमा पढाउनु र मैले अहिले पनि हेर्नुहोस् न, मैले यो स्लाइडमा स्मार्ट बोर्डमा देखाउनु र तपाईँलाई यही कुरा चाहिँ मैले व्हाइट बोर्डमा कन्टेन्टमा सुई लेखेर जानु कुन प्रभावकारी हुन्छ त भन्दा यो प्रभावकारी हो नि त स्मार्ट बोर्ड हो। यस्तै एनिमेटेड भिडियो बनाएर हामी विद्यार्थीलाई के कुरा सिकाउन सक्छौँ।